नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। लामो कसरतपछि शीर्ष नेताको बैठक सिंहदरबारमा सम्पन्न। अड्किएको संक्रमणकालीन न्याय टुङ्ग्याउने सहमति, रगतसँग साटिएको गणतन्त्र नडगमगाएको राष्ट्रपतिको जिकिर।
सरकार र भारतबीच झन्झन दूरी बढ्दो, राजनीतिपछि आर्थिक असर पनि देखिँदै सिमेन्ट र प्लाइवुड निर्यातमा रोक, सम्बन्ध सुधारका लागि साइडलाइन वार्ताको तयारी।
हवाई टिकटको मूल्य अभिवृद्धि करले पर्यटकमा नकारात्मक प्रभाव हटाउन संसदीय समितिको तत्परता। नेपाल एयरलाइन्सलाई प्रभावकारी बनाउन लिजमा जहाज थप्ने तयारी।
युक्रेन शान्ति सम्झौताका लागि अमेरिकाको सक्रियता, रुसी र युक्रेनी अधिकारीसँग साउदी अरबमा छुट्टा छुट्टै वार्ता, रुसको आक्रमण अझै रोकिएन।
र प्रधानमन्त्री कप क्रिकेटमा बागमतीको सहज जित, लुम्बिनीलाई 7 विकेटले हराएको एपीएफको फाइनल सम्भावना बलियो, सुपर ओभरमा गण्डकी प्रदेश विजयी। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच शीतल निवासमा भेटवार्ता भएको छ। आज दिउँसो भएको भेटमा वर्तमान समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल भएको अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ। संक्रमणकालीन न्यायका बारेमा अवरुद्ध प्रक्रिया अघि बढाउने प्रयासरूप प्रमुख दलका शीर्ष नेताहरूबीच छलफल हुनु अघि अध्यक्ष प्रचण्ड राष्ट्रपति भेट्न शीतल निवास पुग्नु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले निकै तनाव दिएको छ। कंग्रेस र एमाले लगायतका अन्य राजनीतिक दललाई तह लगाउन हिँडेका प्रचण्ड पूर्व राजा ज्ञानेन्द्र एक व्यक्तिमा नै अल्झिएका छन्। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा दिन प्रतिदिन माहौल बढ्दै जान थालेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निद हराम भएको छ। राजावादीहरूको सक्रियताले छटपटीमा परेका प्रचण्ड आफ्नो उद्देश्यमा ब्रेक लगाउन बाध्य बनेका छन्। पार्टी सुदृढीकरणका लागि तराई मधेस जागरण अभियानमा रहेको माओवादीको कार्यक्रम ज्ञानेन्द्रकै कारण दुई दुई पटक स्थगित भइसकेको छ। गत फागुन 12 गते नेपालकै सबैभन्दा होचो भूभाग झापाको कचन कवलबाट सुरु भएको जागरण अभियान फागुन 24 गते रौतहटमा पुगेर स्थगित भएको थियो। गत बिहिबारदेखि 12बाट पुनः सुरु भएको उक्त अभियान फेरि चितवनमा पुगेर रोकिएको छ। माओवादी सहितको समाजवादी मोर्चाले आगामी चैत 15 गते गणतन्त्रको पक्षमा काठमाडौँमा गर्न लागेको बृहत जनप्रदर्शनको तयारीका लागि 5 दिन अभियान स्थगित गरिएको हो। काङ्ग्रेस र एमाले लगायतका अन्य ठूला राजनीतिक दललाई तह लगाउन हिँडेका प्रचण्ड पूर्व राजा ज्ञानेन्द्रसँग एक व्यक्तिमै रुमलिएका छन्।
नेपाली जनतामा गएको सार्वभौम सत्ता परिवर्तन हुन सक्दैन संविधान त, र देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता परिवर्तन हुन सक्दैन, बाँकी सबै परिवर्तन हुन सक्छ भनेर भनिएको छ। अहिले तथाकथित राजावादीहरूले जे गरेका छन् त्यो संविधान विपरीत काम हो। जनताको सार्वभौम सत्ता खोज्नेतिर त्यो परिलक्षित छ। त्यहाँदेखि जनतालाई फेरि एकचोटि रैती बनाउने उद्देश्यद्वारा त्यो प्रेरित छ। त्यसलाई कुनै हालतमा सफल हुन दिइने पनि छैन।
18 महिनाको सत्ता यात्रापछि प्रतिपक्षमा पुगेर काङ्ग्रेस एमालेलाई तह लगाउने योजना बुनेका प्रचण्डलाई पूर्व राजा ज्ञानेन्द्र शाह र उनीप्रति देखिएको जनसमर्थनले घुमाइदिएको हो। काङ्ग्रेस एमालेलाई ठेगान लगाउन हिँडेका प्रचण्ड ज्ञानेन्द्रकै कारण अहिले उनै देउवा ओलीसँग मिल्नुपर्ने अवस्थामा पुगेका छन्। त्यसै क्रममा सोमबार प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सिंहदरबारमा भेटवार्ता भएको छ। ओली देउवालाई भेट्नु अघि प्रचण्डले शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेट गरेका छन्। भेटमा पूर्व राजा शाहकै नेतृत्वमा भइरहेका राजावादी गतिविधिहरूबारे समीक्षा भएको शीतल स्रोतले जनाएको छ। पूर्व राजा सलबलाएकै कारण दोस्रो प्रयासमा शीर्ष नेताहरूसँग प्रचण्डको भेटवार्ता हुँदा सहमतिको सरकारबारे पनि छलफल भएको छ। माओवादीले त छलफल अघि नै सहमतिको सरकार बनाउनु पर्ने महसुस गरिसकेको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हुन सक्छ, संविधानमै व्यवस्थापित समाजवाद हुन सक्छ, अझ योभन्दा सुदृढ लोकतान्त्रिक गणतन्त्र हुन सक्छ, तर फर्केर फेरि प्रतिगामी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने कल्पना पनि गर्न सकिन्न।
सुरुदेखि नै राजावादीहरूको प्रतिवादमा उत्रेका प्रचण्ड सहितका माओवादी नेता यदि राजसंस्था फर्कियो भने आफूहरूकै अस्तित्व समाप्त हुने डरमा छन्। त्यसैले पनि ज्ञानेन्द्रको कदमबाट सबैभन्दा बढी टाउको माओवादीको दुख्नु स्वाभाविक छ। ज्ञानेन्द्रले चालेका कदमप्रति सबैभन्दा बढी आक्रामक देखिएको माओवादी उनको लोकप्रियताले 12 बुँदे विस्तृत शान्ति सम्झौतामा समेत धक्का लाग्ने हुँदा त्रसित बनेको छ। हिजो सशस्त्र द्वन्द्वमा हुँदा काङ्ग्रेस एमालेलाई पाखा लगाउन भरियासँग नभई मालिकसँग नै वार्ता गर्ने अडान लिएको माओवादीले फेरि विगतमा चाहिँ ज्ञानेन्द्रलाई मालिकको रूपमा स्वीकार्न सक्दैन। त्यसैले ठूलो बलिदान र सङ्घर्षले फालेको राजसंस्था फर्किए माओवादी आन्दोलनको औचित्य नै सकिने माओवादीको बुझाइ छ।
एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्ने अग्रगामी यात्रामा लाग्नुको सट्टामा यथास्थितिवादी प्रकारको चिन्तनका सोचका चाहिँ कारणले गर्दाखेरि के भयो त? ठिक त्यही बेलामा सामन्तवादले पनि टाउको उठाउने कोसिस गर्न थालेको छ। राजतन्त्र भनेको त विश्वव्यापी स्थापित भएको सामन्तवादी प्रणाली हो भनेको त सार्वभौम रूपले स्थापित भएको कुरा हो नि, नेपालको मात्रै छुट्टै परिभाषाको विषय हो र। राजतन्त्र भनेको सामन्तवादको प्रतीक हो भन्ने कुरा त चाहिँ विश्वभरि स्थापित भएको कुरा हो नि, हिस्ट्रीले पुष्टि गरेको कुरा हो नि।
अनि कम्युनिस्ट चाहिँ कम्युनिस्ट।
देशमा गणतन्त्र आउनुमा सबैभन्दा ठूलो भूमिका खेल्ने पात्र स्वर्गीय गिरिजाप्रसाद कोइराला र आफू भएको प्रचण्डले दावी गर्ने गरेका छन्। त्यसैले पनि गणतन्त्रको मसिहाको रूपमा आफूलाई सम्झने प्रचण्डमा पछिल्लो घटनाक्रमले छटपट्टि बढाएको छ। पूर्व राजाप्रति बढेको रापतापलाई प्रचण्ड एक्लैले रोक्न सक्ने अवस्था नहुँदा काङ्ग्रेस एमालेसँग मिल्नुको विकल्प उनले देखेका छैनन्। सिङ्गो काङ्ग्रेस एमालेलाई नै ठेगान लगाउन हिँडेका प्रचण्ड एक व्यक्ति ज्ञानेन्द्रकै कारण अहिले भाउन्नमा परिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
तीन दलका शीर्ष नेताहरूको बैठकमा सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगका पदाधिकारी नियुक्तिका लागि अर्को सर्च कमिटी बनाउने सहमति भएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको शीर्ष नेताहरूको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठनका लागि सर्च कमिटी बनाउने सहमति जुटेको प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले बताउनुभयो। बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सांसद एवं गृहमन्त्री रमेश लेखक लगायत सहभागी हुनुहुन्थ्यो।
आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभयो बमोजिम तिनै दलका शीर्ष नेताहरूको बैठक सम्पन्न भयो। बैठक शान्ति प्रक्रियाको बाँकी काम अर्थात् सत्य निरूपण तथा बेपत्तासँग सम्बन्धित आयोग गठन गर्ने विषयसँग गाँसिएको थियो। केही समय अगाडि दुईटै आयोगहरू गठन गर्नको निम्ति बनेको सर्च कमिटी सिफारिस समितिले एउटा प्रतिवेदन पनि दिएको थियो। त्यो प्रतिवेदनलाई पनि त्यहाँ राखियो र त्यस पछाडि दलहरूका बिचमा एउटा सहमति निर्माण गरेर अगाडि जाने विगतको परम्परा जस्तै नै यसपटक पनि तीन दलका शीर्ष नेताहरू बसेर छलफल गर्नुभयो र त्यसमा हामी एउटा निष्कर्षमा आज हामीहरू पुगेका छौँ।
बैठकमा सक्रिय रहेका राजावादीको विषयले भने स्थान नपाएको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्र रैती दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली नागरिकले रगतसँग साटेको उपलब्धि भएको बताउनु भएको छ। शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई भएको उहाँले स्पष्ट पार्नुभयो। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहलाई आज सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक हुने व्यवस्था भएको बताउनु भएको उहाँको सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले सभामुख हुँदा पैदल यात्रा गर्दै यस ठाउँमा र पूर्वी पहाडका डाँडा काँडा पुगेको र नागरिकसँग साक्षात्कार गरेको स्मरण गर्नुभयो।
आएको छ। अपर सगरमाथा मोटर बाटो हामीले त्यसको नाउँ त्यो बेलैमै राखेका थियौँ। यो अपर सगरमाथा मात्रै होइन, म सबैलाई सुनाउन चाहन्छु कि आज डोल्पाको सबैभन्दा विकट जिल्ला डोल्पाको सदरमुकाम दुनेमा मोटर पुगेको छ। मलाई त्यसको कण्ठ छ। म चाहिँ स्थानीय विकास मन्त्री हुँदैदेखि सुरु गरेको तल्लो दुने सडक आज सम्पन्न भएको छ।
त्यस्तै गरेर चाहिँ सगरमा यो मेची सडक, त्यस्तै गरेर चाहिँ रवि मधुमल्ला त्यहाँको पूर्वको, त्यस्तै गरेर चाहिँ उहाँको चाहिँ छिन्चु जाजरकोट मोटर बाटो र यी सबै चाहिँ र यो आज पूर्व पश्चिम अर्को राजमार्ग बिपीले पूर्व पश्चिम राजमार्ग सुरु गर्नुभएको थियो।
राष्ट्रपति पौडेलले राजधानी र मधेसबाट सर्वोच्च शिखर सगरमाथाको काख अब धेरै टाढा नभएको देख्दा आफू अत्यन्तै खुसी भएको भन्दै अपार सगरमाथा मार्ग निर्माणका लागि भएका पहल र आफूले गरेको सङ्घर्षको स्मरण समेत गर्नुभयो।
अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई मानक विश्वविद्यालयको रूपमा स्थापित गर्ने गरी कानून बनाउन सुझाव दिनुभएको छ। आज शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको दफावार छलफलमा सहभागी हुँदै मन्त्री भट्टराईले विधेयकलाई विश्वविद्यालयहरूमा देखिएको क्यालेन्डर, जनशक्ति व्यवस्थापन र विश्वविद्यालयको जिम्मेवारीका विषयमा स्पष्ट व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय विश्वविद्यालयमा हुने झैझगडा र तालाबन्दीको समस्या पेचिलो बन्दै गएको समेत बताउनुभयो। यस विषयको समस्या समाधान सहित विधेयक अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
अब बन्ने विश्वविद्यालय र भइरहेको विश्वविद्यालयलाई समेत हामीले चाहिँ एउटा मानक स्थापित गर्न सकौँ, जसले गर्दा खुल्ला प्रतिस्पर्धाको कुरा एकातिर हुन्छ भने मैले त एकदम सुरुमा नै भनेको थिएँ सभापतिज्यूलाई, हामीले आज उठिरहेको विश्वविद्यालयभित्रको समस्या तिनवटा भनेर हामी उठाइरहेको छौँ। एउटा क्यालेन्डरको कुरा, अर्को त्यहाँभित्रको जनशक्तिको व्यवस्थापनको कुरा, लिडरसिप कसले लिने, को जिम्मेवार हुने विश्वविद्यालयमा भन्ने कुरा, अर्को कुरा भनेको क्यालेन्डरभन्दा सबै कुरा भयो, पाठ्यक्रम परीक्षा सबै भयो। अर्को कुरा भनेको त्यहाँभित्र हुने आजसम्म देखेको भनेको सबैभन्दा असाध्यै हामी सबैलाई पेचिलो बनेर आएको कुरा भनेको त्यहाँ हुने तालाबन्दी, त्यहाँ हुने झैझगडा, जुन चाहिँ संस्कारजन्य कुरा हो, त्यो संस्कारजन्य कुरालाई पनि यो कानुनले कसरी समेट्ने भन्ने कुरामा चाहिँ हामी जानै पर्छ। त्यो पक्षमा पनि मान्यज्यूहरूलाई आफ्नो विचारसहित यहाँ आएको छैन, यो विषयहरू आएको छैन, म त्यो विषयलाई समेत यहाँ समेटेर जानुपर्छ भन्ने कुरामा फेरि पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु।
मन्त्री भट्टराईले विश्वविद्यालयका पदाधिकारीहरूको अधिकार सम्बन्धी समेत स्पष्ट व्यवस्था गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले क्षयरोगको न्यूनीकरण गर्न सरकारले प्राथमिकताहरू बदलेर प्रभावकारी ढंगले अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। आज भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले यसको न्यूनीकरणका लागि आफ्ना अहिलेसम्मका प्राथमिकताहरू बदलेर नयाँ र प्रभावकारी ढंगले अघि बढ्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले यसको निदानका लागि मित्र राष्ट्रसँग सहकार्य गर्ने साझा नीति अवलम्बन गर्न जरुरी रहेको बताउनुभयो। खर्च गर्ने थर प्रतिशत 100% उपलब्धि हासिल नभइरहेको अवस्था रहेको भन्दै 100% उपलब्धि हासिल गर्ने गरी नीतिगत व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले क्षयरोग केन्द्रमा पनि सम्पूर्ण सेवाहरू उपलब्ध हुने अस्पताल सञ्चालन गर्न जरुरी रहेको र त्यसका लागि आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गरिने प्रतिबद्धता जनाउनुभयो।
छ। यो चाहिँ खर्च भइरहेको छ। 100% उपलब्धि हासिल गर्ने गरी हामीले नीतिगत व्यवस्था गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। यहीँ टिबी सेन्टरमा पनि हाम्रो चाहिँ सम्पूर्ण सुविधाहरू उपलब्ध हुने अस्पताल हामीले सञ्चालनमा ल्याउनु पर्नेछ। आगामी आर्थिक वर्ष यसलाई आवश्यक पर्ने बजेट विनियोजन गरेर हामीले यसलाई सञ्चालनमा ल्याउनेछौँ।
राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष 68,500 को संख्यामा क्षयरोगी थपिन्छन्। त्यसमध्ये 30,000 उपचारमा आउँदैनन्। तथ्याङ्क अनुसार सबैभन्दा धेरै क्षयरोगका बिरामी काठमाडौँमा रहेका छन्।
काठमाडौँको कालोपुलमा गुठी संस्थान मातहतका जग्गा अतिक्रमण गरेर बनाइएका संरचनामा डोजर चलाइएको छ। काठमाडौँ महानगरपालिका र गुठी संस्थानको समन्वयमा अतिक्रमित जग्गामा बनेका संरचनामा डोजर चलाइएको हो। गुठी संस्थानका अनुसार धेरै पहिलादेखि नै त्यहाँको गुठीको जग्गा अतिक्रमण गरेर संरचना निर्माण भएका थिए। सोही संरचनामा सोमबार महानगरपालिकासँगको समन्वयमा डोजर चलाइएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हवाई टिकटमा लगाइएको मूल्य अभिवृद्धि कर हटाउन सांसदहरूले माग गरेका छन्। आज सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा हवाई भाडा महँगो भएकै कारण विदेशबाट नेपाल आउन लागेका नेपाली नागरिकहरू समेत विदेशी एयरलाइन्सको प्रयोग गर्न बाध्य भएको सांसदहरूको भनाइ छ। बैठकमा नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर जबराले नेपाल आउन महँगो हुने तर यहाँ आइसकेपछि सस्तो हुने भएको कारण पर्यटकहरूमा समेत नकारात्मक प्रभाव पर्ने बताउनुभयो। उहाँले पर्यटकलाई नेपाल आउन सस्तो गर्न सकेको अवस्थामा नेपाल आएर महँगो खर्च गर्न सक्ने उहाँको भनाइ छ।
नेपालमा आउन चाहिँ महँगो पर्ने, नेपालमा आइसकेपछि चाहिँ सस्तो। हाम्रो पर्यटन क्षेत्र र हाम्रो अर्थतन्त्रलाई पनि नेपालमा आउन सस्तो भयो भने यसले यो यहाँबाट फाइदा एयरलाइन्सहरूले लिन्छ, तर नेपालमा आइसकेपछि महँगो खर्च गरे भने पनि त्यसको फाइदा चाहिँ नेपाललाई आउँछ। त्यसैले हाम्रो चाहिँ ठ्याक्कै अब थाइल्यान्डमा हेऱ्यो भने थाइल्यान्ड पुग्न सस्तो छ, एयर टिकट सस्तो छ, अथवा अरू देशमा पनि अमेरिकामा जान एयर टिकट सस्तो, तर त्यहाँ गइसकेपछि महँगो, हाम्रो चाहिँ उल्टो भयो। त्यसैले हामीले चाहिँ सकेसम्म एयर फेयरलाई रिड्युस गर्ने पोलिसीहरू पनि, ट्याक्स स्ट्रक्चर पनि निर्माण गर्न यो बजेटमा पर्यटन मन्त्रालयलाई म आग्रह गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पुँजीगत खर्च बढाउनु पर्ने बताउनुभयो। उहाँले आर्थिक वर्ष सकिन 4 महिना मात्रै बाँकी रहँदा समेत 15% मात्रै पुँजीगत खर्च हुनु चिन्ताजनक विषय रहेको बताउनुभयो।
अहिलेकै प्रेजेन्टेसनमा देखिएको एउटा कुरा चाहिँ यो क्यापिटल एक्सपेन्डिचरको पुँजीगत खर्च चाहिँ अत्यन्त न्यून देखियो। यतिको राम्रो अवार्ड पाउँदै गर्दा पनि र उच्च मूल्याङ्कन हुँदै गर्दा पनि यो चाहिँ अलि चिन्ताजनक जस्तै देखियो। त्यसको कारण चाहिँ के हो? अब 15% भनेको त अब हामी आर्थिक वर्ष सकिन सकिन लाग्यो, 3-4 महिना मात्रै बाँकी हुँदा चाहिँ यो एउटा अत्यन्त चिन्ताजनक जस्तो देखियो। दोस्रो, हाम्रो निजगढमा खासै प्रगति भएको देखिएन, त्यसको कारण प्रेजेन्टेसनमा चाहिँ देखिएन, त्यसको कारण चाहिँ के हो भनेर जान्न मन लाग्यो। अर्को यो टुरिस्ट अराइभलको डेटाबारे म पछिल्लो समय विभिन्न ठाउँमा इभन पोखरामा पनि मैले पर्यटन व्यवसायीहरूसँग अघिल्लो हप्ता संवाद गर्ने मौका पाएको थिएँ। यो टुरिस्ट अराइभलको डेटामा पर्यटनका साथीहरूको एकदमै ठुलो चिन्ता छ।
बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुचारू गर्न लिजमा जहाज थप्ने तयारी भइरहेको बताउनु भएको छ। उहाँले उड्डयनको क्षेत्रलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न जहाज थप्नुको विकल्प नरहेको समेत बताउनुभयो।
धेरैवटा विषयहरू जस्तो यो नागरिक उड्डयनको क्षेत्रमा नेपाल एयरलाइन्सलाई सुचारू बनाउने भन्ने सन्दर्भ पूर्व मन्त्री समेत रहनुभएका माननीय भीम आचार्य उहाँले जताततै उठाउनु भएको छ, संसदमा पनि उठाइदिनु भएको छ, त्यसले हामीलाई फेभर भएको छ। त्यसका लागि हामी एकदमै गहन छलफलमा छौँ। उहाँले भने जस्तै कुनै पनि बेला रिजल्ट आउने गरी हामी छलफलको एकदमै तदारुकतामा छौँ, के गर्न सकिन्छ भन्नेमा। अब प्लेन नथपिकन कुनै उपाय नै छैन। 10वटा चाहिँ यो देशभित्र चल्ने डोमेस्टिक प्लेन, 10वटा चाहिँ वाइड बडी, 10वटा चाहिँ न्यारो बडी भइदिए।
धेरैवटा देशहरूबाट सिधा उडानको प्रस्ताव आएको उल्लेख गर्दै मन्त्री पाण्डेले 10वटा वाइड बडी र 10वटा न्यारो बडी थप्नुपर्ने बताउनु भएको छ।
विद्युत महसुल बक्यौता विवादबाट सुरु भएको ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको विवाद थप उत्कर्षमा छ। घिसिङ र खड्का बीचको टसल सडकदेखि सदनसम्मै पेचिलो बनिरहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 25 सदस्यीय क्याबिनेटमा अटाएका धेरै मन्त्रीहरू गुमनाम छन्। मन्त्री बनेको, मन्त्रालय हाँकेको 8 महिनामा कुन मन्त्रालय कसले सम्हालेका छन्? झट्ट कसैले सोधिहाले सोधी खोजी गर्नुको विकल्प छैन। 2/3 शक्तिशाली सरकारका मन्त्रीहरूको न नाम छ न देखिने गरी काम नै। यसो भनिरहँदा केही मन्त्रीहरू भने निरन्तर चर्चाको शिखरमा छन्। यसमा ऊर्जा मन्त्री दीपक खड्का पहिलो नम्बरमा आउँछन्। यो चर्चा कामले भने होइन, माननीय ज्यूको मैमता हरकतले हो। आफ्नो पदीय मर्यादा र जिम्मेवारीलाई तिलाञ्जली नै दिएर मन्त्री खड्का एकजना कर्मचारीको पछि हात धोएरै लागेका छन्। ऊर्जा मन्त्री खड्का आफ्नै बदनामीलाई समेत बेवास्ता गर्दै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जसरी हुन्छ हटाएरै छाड्ने एजेन्डामा केन्द्रित छन्। विगत 8 महिनादेखि जारी मन्त्री खड्का र घिसिङ बीचको शीत युद्ध अझै सकिएको छैन। बरु सुक्खायामसँगै फेरि लोड सेडिङको समस्या बल्झिन सक्ने चुनौतीका बीच मन्त्री खड्का गैर जिम्मेवार ढंगले प्रस्तुत भइरहेका छन्। विद्युत महसुल बक्यौता विवादले सुरु भएको टकराव थप उत्कर्षमा पुगेको छ। स्पष्टीकरण सोधेर थाकेका मन्त्री खड्का पछिल्लो समय मौका मिले कि अन्टसन्ट तर्क गरेरै भए पनि घिसिङलाई खुइल्याउन सक्रिय छन्। कुलमानलाई कमजोर साबित गर्न, आक्षेप लगाउन कहिले सदनको रोस्टममै उभिएर लोड सेडिङ कुलमानले नभई भारतले हटाएको जिकिर गर्छन् त कहिले फेरि लोड सेडिङ हुने दावी गर्छन्। उदेक लाग्दो कुरा त के छ भने तालुकदार मन्त्रालयका मन्त्री भएर पनि विद्युत प्राधिकरणले देखाउने नाफा नै फेक भएको दावी गर्दै आएका छन्।
अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो।
काङ्ग्रेस एमाले समीकरणमा सरकार बनेदेखि कुलमानलाई हटाउने तयारी अनुरूप ऊर्जा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाटै स्पष्टीकरण सोध्नेसम्मको काम भयो। पटक पटक स्पष्टीकरण सोध्नेदेखि प्राधिकरणमै मन्त्रीको कार्यकक्ष खडा गरेर घिसिङलाई बाइपास गर्ने सम्मका गतिविधि भए। मन्त्री जति हात धोएरै लागे पनि चरम घाटामा रहेको प्राधिकरणलाई नाफामा लगेको, मुलुकलाई लोड सेडिङ मुक्त गराएको श्रेय पाएका घिसिङको पक्षमा आम सर्वसाधारण तथा प्रतिपक्षी दल मात्र नभई सत्ता पक्षकै नेताहरू पनि छन्। राजावादीदेखि गणतन्त्रवादीसम्मको दरिलो साथ पाएका कुलमानलाई सत्तारूढ दलकै नेताहरूले बोक्दै आएका छन्। कुलमान हटाउन नहुने ब्रिफिङ नै गरेको सत्तारूढ दल नेपाली काङ्ग्रेस र काङ्ग्रेसका नेताहरू आफ्नै मन्त्रीमाथि खनिन थालेका छन्। कुलमानमाथि मन्त्री खड्काको किचकिचे प्रवृत्तिको विरोध हुँदै आएको छ। सडकदेखि सदनमा कुलमानको बचाउ र ऊर्जा मन्त्री खड्काको तीव्र आलोचना भइरहेको छ।
नेपाल विद्युत प्राधिकरण भनिरहेको छ जनताको घरमा लोड सेडिङ हुन दिन्नौ। माननीय ऊर्जा मन्त्री लोड सेडिङ हुन्छ भन्ने शैलीमा प्रस्तुत हुनुको अर्थ के हो? नेपाल भारत विद्युत व्यापार किनबेच गरेको हो, भारतले नेपाललाई पुरस्कार दिएको होइन। लोड सेडिङको अन्त्यको कारण तात्कालीन नेपाल सरकार र प्राधिकरण हो। सम्माननीय अध्यक्ष महोदय, नेपाल स्काउटको जग्गा र संरचना कौडीको भाउमा भाडामा दिएर अहिले सत्ताको आडमा 3.5 करोड बक्यौदा भाडा नतिरेर उल्टै मिनाया गराउने अभियानमा मन्त्रीज्यू हुनुहुन्छ भन्ने व्यापक चर्चा उठेको छ। सदनलाई तथ्य जानकारी दिन माग गर्छु। धन्यवाद।
ऊर्जा मन्त्री खड्का र कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको टकरावले नेपाल विद्युत प्राधिकरणको नीतिगत निर्णयमा समेत असर परिरहेको छ। दैनिक प्रशासनिक काम चले पनि नीतिगत निर्णय गर्ने बोर्ड बैठक बस्न सकेको छैन। सुक्खायाम सुरु भएसँगै उद्योगहरूमा 12 घण्टासम्म लोड सेडिङ भइरहेको छ। उद्योगमा लोड सेडिङ भए पनि सर्वसाधारणले भने अहिलेसम्म विद्युत कटौतीको मार खेप्नु परेको छैन। लोड सेडिङको समस्या सुल्झाउन प्राधिकरण र सरकारवाला मन्त्रालय तथा मन्त्री नै जिम्मेवार ढंगले लाग्नुपर्ने हो। तर समस्या एकातिर ध्यान अर्कैतिर हुँदा यसको चपेटामा सिंगो मुलुक नै पर्ने खतरा बढिरहेको छ।
उज्यालो नेपालको नायकका रूपमा परिचित घिसिङमाथि ऊर्जा मन्त्री र सरकारकै बैरी नजर परेपछि उनी लगातार निशानामा पर्दै आएका छन्। तर घिसिङमाथि सरकारले चौतर्फी दबाव र घेराबन्दी गरे पनि त्यसको डटेर सामना गरिरहेका छन्। साथै उनले पाइरहेको जनसमर्थनले पनि उनलाई थप बल पुगिरहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेपालको नयाँ संविधानमा असहमति जनाउँदै नेपालमाथि अघोषित नाकाबन्दी गरेको भारत अहिले केपी शर्मा ओली नेतृत्वको सरकारप्रति असहिष्णु बनिरहेको छ। नाका नाकामा नेपालबाट निर्यात हुने वस्तुमा रोक लगाउनेदेखि भारतबाट आउने बिजुलीको आपूर्ति समेत कटौती गरिसकेको छ। प्रधानमन्त्री पद सम्हालेको 8 महिना बित्दा समेत भारत भ्रमणको निम्तो नदिएर ओलीसँग दूरी कायम गरेको भारतले अहिले आर्थिक तहमा समेत उत्रिने संकेत गरेको छ। एक रिपोर्ट।
छिमेकी मुलुक भारतले गत मार्च 12 अर्थात् फागुन 28 गतेदेखि दुई मुलुक बीचको मुख्य व्यापारिक नाका काँकटभिट्टा, धनगढी, भैरहवा, नेपालगञ्ज लगायतका नाकाहरूबाट सामान निर्यातमा अवरोध गरिरहेको छ। भारतले नेपाली उत्पादन प्लाइवुड र सिमेन्ट निर्यात ठप्प पारेको छ। प्लाइवुड बोकेको 34वटा ट्रक एक सातादेखि काँकटभिट्टा नाकामा अड्किएका छन्। नेपाल भारत व्यापार सम्बन्धी bureau of Indian standard BIS सम्झौता नवीकरण नभएको भन्दै निर्यात रोकेको जनाएको छ। तर आगामी साउन भदौसम्मका लागि अनुमति नवीकरण गरेका उद्योगहरूको समेत सामान निर्यात रोकेको छ। अर्थात् नवीकरण नभएको न्युमा भारतले नेपाली उत्पादनमाथि नै रोक लगाउन सुरु गरेको हो। उद्योगीहरू कूटनीतिक लबिङ गर्न सरकारसँग ताकेता गरिरहेका छन्। तर फागुन 26 गतेदेखि चैत्र 8 गतेसम्म करिब 2 साता दिल्लीमा बिताएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले यस विषयमा सुइँकोसम्म पाइनन्। दिल्लीमा हुँदा भारतीय विदेश मन्त्री एस जयशंकरसँग समेत भेटवार्ता गरेकी मन्त्री राणा द्विपक्षीय व्यापारमा देखिएको समस्याप्रति बेखबर रहिन्। यद्यपि मन्त्री राणाले विद्युत अभाव समाधान गर्न भारतलाई विद्युत आपूर्तिको मात्रा बढाउन आग्रह गरेको जानकारी दिएकी छन्।
उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो अब यो गभर्मेन्टको सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँको चाहिँ आशय मैले देखेको चाहिँ।
नेपाल विद्युत प्राधिकरणसँग भएको सम्झौता अनुसार मार्च 16 अर्थात् चैत्र 3 पछि भारतले सोलर आवरमा मात्र विद्युत आपूर्ति गरिरहेको छ। यसअघि 20 घण्टासम्म आयात गर्न दिएको भारतले अहिले 12 घण्टामा झारेको हो। परराष्ट्र मन्त्री राणासँगै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ स्वयं पुरानै अवस्थामा फर्काउन भारतसँग कूटनैतिक संवादमा रहेका छन्। तर भारतीय पक्षले विदेश मन्त्रालयमा रहेको प्रस्तावमा विद्युत सचिवले केही गर्न नसक्ने भन्दै सन्देश पठाइरहेको छ। ठूला उद्योगहरू दैनिक 12 घण्टादेखि 14 घण्टासम्म अघोषित लोड सेडिङ बेहोर्न बाध्य छन्। उद्योग हुँदै आम सर्वसाधारणको घरमा समेत लोड सेडिङ हुने भय बढेको छ। अघोषित लोड सेडिङका कारण चिढिएका उद्योगीहरूले प्राधिकरणमाथि आक्रोश पोख्दै लोड सेडिङको तालिका नै माग गर्न थालेका छन्।
दैनिक घोषित 12 घन्टा र अघोषित 2 घन्टा गर्दा 14 घन्टा लोड सेडिङमा हाम्रो कस्टिङमा ठुलो फड्को नोक्सानी बेहोर्न परेको छ। मान्नुहोस्, कुनै उद्योगको 300 टन प्रतिदिनको उत्पादन गर्ने उद्योग छ र उसले 300 टन इन्टु 330 डेज गर्नुभयो भने 9000 टन उसले उत्पादन गर्ने उसको क्यापेसिटी मानिन्छ हाम्रो। तर एउटा उद्योगको चाहिँ हरेक मिनिमम उसको एउटा उद्योगको फिक्स क्यापिटल।
आफ्नो अरुचिका पात्र नेकपा एमालेका अध्यक्ष ओली प्रधानमन्त्री बनेपछि बिच्किएको दिल्ली पछिल्लो समय प्रतिक्रियात्मक रूपमै प्रस्तुत हुन थालेको छ। प्रधानमन्त्री बनेको 8 महिना बित्दा समेत भारत भ्रमणको निम्तो नपठाएर ओलीलाई तिरस्कार गरेको भारत राजनैतिक रूपमा बेवास्ता गर्ने र आर्थिक रूपमा नेपाललाई कज्याउने ढंगले प्रस्तुत भइरहेको बुझ्न सकिन्छ। दुई छिमेकी मुलुकको कूटनैतिक सम्बन्ध सुधार्न जुन खालको कूटनैतिक पहल र संवाद हुनुपर्ने हो त्यो प्रभावकारी ढंगले हुन सकेको छैन। नाकाबन्दी, सीमा विवाद हुँदै चुच्चे नक्साका कारण चिसिएको नेपाल भारत सम्बन्ध प्रधानमन्त्री ओलीको सत्तारोहणसँगै थप संकटग्रस्त बनेको छ। कूटनीतिक संवाद भन्दा पनि प्रतिशोधपूर्ण प्रवृत्तिका कारण अवस्था थप जटिल बन्दै गएको विश्लेषण भइरहेको छ। प्रधानमन्त्री बन्नासाथ भारतले नबोलाएको झोकमा प्रधानमन्त्रीले गरेको चीन भ्रमण र बीआरआई फ्रेमवर्कमा गरिएको हस्ताक्षर भारतीय उक्साहटमै राजावादीहरू सक्रिय भएको निष्कर्षले एमाले र ओलीका लागि मात्र होइन, द्विपक्षीय सम्बन्ध नै संकट उन्मुख बनेको छ।
यद्यपि प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच थाइल्याण्डमा साइडलाइन बैठक हुने बताइएको छ। चैत्रको तेस्रो सातातिर हुने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनका क्रममा ओली र मोदी बीच भेटवार्ता हुने दावी गरिएको छ। ओली र मोदी बीचको भेट अपेक्षाकृत भए पनि यसले कूटनीतिक छलाङ भन्दा पनि उही औपचारिकतामै सीमित हुने पक्का छ। कूटनीतिक हिसाबले मुलुकको विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्ध भावना र सिद्धान्तमा नभई राष्ट्रिय स्वार्थबाट अभिप्रेरित हुनुपर्दछ। तर कूटनीति जस्तो संवेदनशील विषयमा नेतृत्वको कच्चा र प्रतिशोधपूर्ण चरित्रका कारण मुलुक विदेश मामिलामा थप उदाङ्गो बन्दै गएको छ। यसतर्फ नेतृत्व झनै गम्भीर बन्न जरुरी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषिलाई आधुनिक प्रविधि प्रयोग गरेर व्यावसायिकीकरण गर्नुपर्ने बताउनु भएको छ। आज सिंहदरबारमा आयोजित कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले अहिले भइरहेको पुरातन खेती प्रणालीले कृषिमा आत्मनिर्भर बन्न नसकिने बताउनुभयो। वर्षभरि माटोसँगै खेल्ने किसानकै घरमा 6 महिना पनि खान नपुग्ने अवस्था रहेको उहाँले बताउनुभयो। उहाँले कृषिलाई व्यावसायिकीकरण गर्नका लागि विभिन्न चरणमा नीति निर्माण गरी कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिनुभयो।
जमिन छैन, मलबिउ पनि किन्न सक्दैन, तर ऊ गरिबीमा बाँचेको छ, वर्षभरि माटोमा खेल्छ, 6 महिनाभन्दा खान पुग्दैन। नम्बर 1 यसका विषयमा सोचौँ। दोस्रो नम्बर मध्यम खालको जसले वर्षभरि खेती गर्छ ऊ बाँच्न सक्छ, त्यसका विषयमा सोचौँ। र अर्को तेस्रो व्यावसायिक किसान। हामीले यसको पेरीफेरीमा रहेर हामीले यो नीति बनाउन सक्यौँ भने हामी दौडिएर जहाँ पुग्न खोजेको पुग्न नसकौँला, तर यसलाई कार्यान्वयन चरणमा लैजाने र व्यवस्थापन गर्न सक्यौँ भने नेपालले यति कल्पना गरे पुग्छ अहिलेका लागि। तर हामीसँग अर्को चुनौती के छ भने हामी सधैँ के आयातले मात्रै बाँच्ने, आयातको भरले बाँच्न सकिँदैन, सिङ्गो नेपाली बाँच्नु पर्यो। मैले गरेको खेतीले 10 जनालाई पुगोस्, मैले गरेको व्यवसायले लाख मान्छेलाई पुगोस्, त्यो ढङ्गबाट हामीले सोच बनाएर अगाडि बढाउँ।
मन्त्री अधिकारीले किसानलाई गरिबीबाट मुक्त दिलाउने गरी तल्लो तहका किसानलाई अगाडि बढाउन नीति निर्माणका लागि सुझाव पेश गर्न समिति सदस्यहरूलाई आग्रह गर्नुभयो। शेयर बजार 6 कारोबार दिनपछि आज बढेको छ। नेप्से आज 30.52 अङ्कले बढेर 2645.20 बिन्दुमा पुगेको हो। नेप्से बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो 6 अर्ब 32 करोडको कारोबार भएकोमा आज 326वटा कम्पनीका 97,39,000 किता सेयर 4 अर्ब 48 करोड रुपैयाँमा किनबेच भएको छ। पछिल्लो समय दलहरू एकपछि अर्को दबावको सामना गरिरहेका छन्। आफ्नै कर्मका कारण प्रश्नका घेरामा रहेका उनीहरू कहिले स्वतन्त्र उम्मेद्वार, कहिले वैकल्पिक शक्तिको मारमा पर्दै आएका थिए। अहिले राजावादीको समेत प्रहारमा पर्न थालेका उनीहरू रक्षात्मक बन्नुभन्दा माथि उठ्न सक्ने अवस्थामा छैनन्। एक रिपोर्ट।
गणतन्त्र स्थापनाको 16 वर्षमै व्यवस्था परिवर्तनको प्रश्न खेप्न बाध्य दलहरू एकपछि अर्को दबावमा पर्न थालेका छन्। आफ्नै कर्मका कारण प्रतिवादको अवसर समेत नपाउने अवस्था बन्दा उनीहरू रक्षात्मक बन्नुको विकल्प देखिएको छैन। यसैको पछिल्लो उदाहरण बनेको छ राजावादीहरूको सक्रियता, जहाँ जनमतबाट अनुमोदित भएकाहरू राजा हुन खोजेका कारण राजा फेरि उठ्न खोजेको भाष्य निर्माण भएको छ। अर्थात् राजा नै आए पनि समस्या समाधान नहुने स्वयं राजावादीकै भाष्यमा प्रश्न हुँदा त्यसको प्रतिवादमा उत्रन सक्ने हैसियतमा समेत दलहरू छैनन्।
अहिले गणतन्त्र पक्षमा त जुन बेला यो संविधान निर्माण भयो, जति दलहरू त्यसमा सम्मिलित थिए। नयाँ दलहरू समेतले यसमा प्रतिबद्धता जाहेर गरिरहेछन्, सबैले प्रतिबद्धता जाहेर गरिरहेछन्। सरकारमा बस्नेले पनि, सरकारको विपक्षमा बस्नेले पनि प्रतिबद्धता जाहेर गरिराखेका छन् भनेदेखि त्यसमा हामी चाहिँ ल बस्नु पर्यो, के कुरा नमिले हो भन्नुपर्ने त अवस्था छैन नि।
यता पूर्व राजा ज्ञानेन्द्र शाह भने शालीन र रणनीतिक ढंगले अघि बढिरहेका छन्। दलका नेतालाई हात समातेर हिँडाउनु पर्ने भएको टिप्पणीका बीच पूर्व राजा आफै गाडी चलाएर नयाँ सन्देश दिन खोजिरहेका छन्। नेता नागरिक सामु जान नसक्ने अवस्था रहँदा फुलका गुच्छा लिने र नागरिकमै जाने रणनीति पूर्व राजाले रोजेका छन्। यसबाहेक उनका एकपछि अर्का हाउभाउ र कार्य समेत अर्थपूर्ण छन्। आफै गएर मिडियामा बोल्ने, नागरिकका अभिनन्दन स्वीकार गर्ने र गणतन्त्रवादीहरू आक्रामक हुँदा समेत प्रत्युत्तर नदिएर शालीन मुस्कान दिने काम उनले गरिरहेका छन्। यसैबीच राजाका पालामा बोल्न पाइँदैन, संचार बन्द हुन्थ्यो भन्ने भाषा चिर्न खोसिएको मोबाइल नै फिर्ता गराएर अर्को सन्देश दिएका छन्। अबको राजा पहिलाको जस्तो होइन भन्ने प्रमाणित गर्न लागि परेका उनी बरु नागरिकले प्रहार गरे पनि खप्ने तर नभाग्ने बाटोमै अघि बढेका छन्। यता दलहरू भने न त उनलाई साइजमा ल्याउन सक्ने अवस्थामा छन्, न त आफ्नो बानी सुधार्नमै केन्द्रित छन्। बरु पूर्व राजासँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जस्ता पात्रसँग सरकार भिडिरहेको छ। 4 महिना कार्यकाल बाँकी रहेका उनलाई हटाउन पाए संसारकै ठूलो जित हासिल गर्ने जस्तो गरी ऊर्जा मन्त्री अघि बढ्दा कुलमानको कामलाई गणतन्त्रको उपलब्धिका रूपमा व्याख्या गर्ने बुद्धि समेत नेतृत्वकर्तामा देखिएको छैन। यता यही सरकार आएपछि रवि लामिछाने पक्राउ परे, जसले उल्टै माहौल भाँडिँदा उनलाई सहकारी ठगीको मुख्य पात्रकै रूपमा सरकारले उभ्यायो। तर अहिले न प्रमाणित गर्न सक्यो न त सहकारी पीडितले न्याय नै पाए। उल्टै रविको लोकप्रियता बढ्दा राजावादीको सक्रियताका बीच उनले क्रान्तिका लागि तयार हुन भन्दै सरकारलाई टाउको दुखाइ बनाइदिएका छन्। यता सरकार बालेन्द्र शाहसँग पनि भिडिरहेको छ। काठमाडौँ महानगरपालिकामा कर्मचारी नपठाएर घेराबन्दी गरेको सरकार व्यवस्था परिवर्तनको बहसमा उदाहरण दिन सकिने रवि र बालेन जस्ता पात्रसँगै भिडिरहेको छ।
रवि लामिछानेलाई दौडाइ दौडाइ दुःख दिने, उही सरहको अरू व्यक्तिहरूलाई चाहिँ केही पनि नगर्ने, यो ठिक हो त? यो ठिक भएन नि। त्यस्तै अब त्यो बिचरा त्यो बालेन शाहले मेयर भएर यो काठमाडौँको रूपलाई चेन्ज गर्न खोजेको छ, उसले केही गरौँ भनेर लागेर हिँडेको छ, उसैलाई हर किसिमका दुःख दिएको छ, हर किसिमको टाङ अडाएको छ। 18-18 घन्टाको लोड सेडिङ जो हामीले बिहोरेकै हो, त्यो हटायो। त्यस्तो व्यक्तिलाई देखि नसक्ने यो के को प्रजातन्त्र? यस्तो पनि प्रजातन्त्र गणतन्त्र हुन्छ?
हुन त काङ्ग्रेस, एमाले, माओवादी तथा एकीकृत समाजवादीले सङ्घीय गणतन्त्र एवं सङ्घीयताको सुदृढीकरण र संविधान रक्षाका लागि भन्दै कार्यक्रम तय गरिरहेका छन्। त्यस्तै पूर्व राजाको प्रतिकार गर्ने तयारीमा उनीहरू देखिएका छन्। तर यसले उनीहरूको पक्षमा माहौल बढ्ने भन्दा आफै चेपुवामा पर्ने अवस्था भन्दा सत्तामै रहेको एमाले व्यवस्थाको रक्षाका लागि सडकमा जानुपर्ने अवस्था अझ रोचक छ। उनीहरूलाई नागरिक सामु लोकप्रिय हुन कसले रोक्यो भन्ने प्रश्न यसले उब्जाउँदा सुध्रिने र जवाबदेही हुने भन्दा भिड्न जाने शैलीमै प्रश्न छ, जसले भाग्नुपर्ने अवस्था पूर्व राजाको भन्दा नेताहरूको चाहिँ आउने त होइन भन्ने बहस सिर्जना गरेको छ, जहाँ आफैले ल्याएको व्यवस्थामा आफ्नै हातमा डाडु पुनी रहेको र बलियो सरकार भएकै बेला आफै रक्षात्मक हुनुपर्ने अवस्थाले समेत उनीहरूको वास्तविकता र हालत प्रश्न पारिरहेको छ।
प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कर्णाली प्रदेश विरुद्ध 9 विकेटको सहज जित निकालेको छ। कर्णालीले दिएको 59 रनको सामान्य लक्ष्य गण्डकी प्रदेशले 6.3 ओभरमा 261 बल अगावै 9 विकेटको जित हासिल गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीका खेलाडी रिजन ढकाल र सूर्य तामाङको बलमा लगातार पेभिलियन फर्किएपछि 19.1 ओभरमा अल आउट हुँदै 58 रनमा समेटिएको थियो। प्रतियोगितामा कर्णाली विरुद्ध सहज जित निकाल्दै बागमतीको कुल 8 अङ्कका साथ चौथो स्थानमा उक्लिएको छ। कर्णाली प्रदेश भने यो हारसँगै पाँचौं स्थानमा झरेको छ। यस्तै आजै भएको खेलमा लुम्बिनी प्रदेशमाथि सहज जित निकाल्दै विभागीय टोली एपीएफले फाइनल खेल्ने सम्भावना जीवितै राखेको छ। एपीएफले लुम्बिनीलाई 7 विकेटले पराजित गरेको हो। जितसँगै एपीएफले 8 खेलबाट 12 अङ्क पुर्याएको छ। यद्यपि एपीएफ शीर्ष स्थानका दुई नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबसँग 2 अङ्कले पछि छ। प्रतियोगिताबाट बाहिरिसकेको लुम्बिनीको भने 8 खेलबाट 8 अङ्क मात्रै छ। लुम्बिनीले दिएको 224 रनको लक्ष्य एपीएफले 41.5 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। एपीएफको जितमा पूर्ण विकले अभिजित रहँदै सर्वाधिक 72 रन बनाए। यस्तै प्रतियोगितामा आज मधेससँगको खेलमा टाई भएपछिको सुपर ओभरमा गण्डकी प्रदेश विजयी भयो। सुपर ओभरमा गण्डकीले 2 विकेट गुमाएर 22 रन बनाएको थियो। जवाफमा मधेसले कुनै विकेट नगुमाई 9 रन मात्र बनाउन सक्यो। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। लामो कसरतपछि शीर्ष नेताको बैठक सिंहदरबारमा सम्पन्न। अड्किएको संक्रमणकालीन न्याय टुङ्ग्याउने सहमति, रगतसँग साटिएको गणतन्त्र नडगमगाएको राष्ट्रपतिको जिकिर।
बढ्दो राजनीतिपछि आर्थिक असर पनि देखिँदै सिमेन्ट र प्लाइवुड निर्यातमा रोक, सम्बन्ध सुधारका लागि साइडलाइन वार्ताको तयारी।
हवाई टिकटको मूल्य अभिवृद्धि करले पर्यटकमा नकारात्मक प्रभाव हटाउन संसदीय समितिको तत्परता। नेपाल एयरलाइन्सलाई प्रभावकारी बनाउन लिजमा जहाज थप्ने तयारी।
युक्रेन शान्ति सम्झौताका लागि अमेरिकाको सक्रियता बढ्यो। रुसी र युक्रेनी अधिकारीसँग साउदी अरबमा छुट्टा छुट्टै वार्ता। रुसको आक्रमण भने अझै रोकिएन।
र प्रधानमन्त्री कप क्रिकेटमा बागमतीको सहज जित, लुम्बिनीलाई 7 विकेटले हराएको एपीएफको फाइनल सम्भावना बलियो, सुपर ओभरमा गण्डकी प्रदेश विजयी। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।